तान्त्रिक गुरु विश्वभक्त गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्ते, साधुवाद।
आराम हुनुहुन्छ नि गुरु?
आरामै छ।
अब पाथीभरा सुर्खेती माता भनेर चिनिएका एकजना माताले यति बेला विष सेवन गरेर आत्महत्या प्रयास गरेको भन्ने कुरा चाहिँ अब समाचारमा छ्यापछ्याप्ती आइरहेको छ। उहाँको अवस्था गम्भीर अवस्थामा आइसियुमा भर्ना भइरहेको अवस्था छ। किन आत्महत्या गर्ने बाध्यता पर्यो? उहाँको शक्तिले नभ्याएको अवस्था हो गुरु, के हो यो खासमा वास्तविकता?
शक्तिले नभ्याएको होइन, यो चाहिँ किनभने चौतर्फी एउटा चाहिँ मिडियाबाट चाहिँ भनौँ कसैलाई भ्यू कमाउनको लागि, कसैलाई डलर सोर्नको लागि चाहिँ हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परामाथि नै एउटा प्रहार हो।
हजुर। हजुर हजुर।
यदि साँच्चीकै प्रमाण छ भने त्यो छोरी चेलीले र त्यो पत्रकारज्यूले चाहिँ सार्वजनिक त्यही दिन गर्नु पर्थ्यो, होइन?
हजुर हजुर।
बिना प्रमाण चाहिँ त्यसरी बोल्दै हिँड्ने हो भने अहिलेको राज्य कहाँ छ, अहिलेको सरकार कहाँ छ भन्छु हामी।
पैसा कमाउन होइन भन्नुभयो नि, मेरो च्यानलै मोनिटाइज छैन, मोनिटाइज नभएको च्यानलबाट कहाँबाट पैसा आउँछ, बल्ल अब चाहिँ हुन थालेको छ भन्नुभयो नि उहाँले।
पैसा कमाउने त त्यो मोनिटाइजको कुरै भएन। उहाँले त्यस्तै काण्डहरू, फन्डिङहरू हालिसकेपछि भ्यू कमाउने र पैसा कमाउने मात्र होइन नि त। यहाँ त कसैको ज्यान तलमाथि भयो भने त्यसको जिम्मा उहाँलाई पर्छ कि पर्दैन?
होइन, अभियान त उहाँ त तपाईँको कानुनको विद्यार्थी रहेछ नि त, उहाँलाई त्यति सामान्य चेत त होला नि त, होइन र?
कानुनको विद्यार्थी के त्यो चाहिँ बचिहाल्ने हो र? भोलि प्रधानमन्त्रीले गल्ती गरे भनेदेखि के प्रधानमन्त्री बच्ने हो र? न्यायालयको न्यायाधीशले तपाईँको चाहिँ गल्ती गरे भने के तिनीहरू जेलमा जानु पर्दैन?
सकेसम्म नगर्ला नि त, कानुन बुझेको मान्छेले नगर्ला नि।
कानुन बुझेको भोलि तपाईँलाई आरोप लगाएर तपाईँले आत्मदाह गरेर एकै गरेर तपाईँको मृत्यु भयो भने यसको दोषी हुनुपर्छ कि पर्दैन?
उहाँसँग प्रमाण छ अरे नि त, प्रमाण छ अरे नि।
त्यो प्रमाण भयो भने त केही त देखाउनु पर्यो नि त। प्रमाण छ भने मैले बिख खाएँ, म झुन्डेर मरेँ भने म आफै दोषी भएँ, होइन? तर भोलि प्रमाण रहेनछ भने दोषी को हुने? तपाईँ होइन, तपाईँ हो नि त दोषी त।
उहाँले त प्रमाण भोलि आवश्यक पर्यो भने त कटघरामा तपाईँको अदालत।
जो बोल्दै हुनुहुन्छ, जसले प्रमाण छ भन्नुहुन्छ, प्रमाण छ भने यत्रो सामाजिक सञ्जाल छ, विभिन्न उहाँलाई इन्टरभ्यू लिने टेलिभिजनहरू छन्, त्यहीँ प्रसारण गरिदिएको भए त जनताले पनि यो त ठगै हो भनेर नेपाल सरकारले क्यारेप पारेर त त्यो मातालाई लगेर, झाँक्रीलाई लगेर, विभिन्न लगेर त जेलमा कोच्नु पर्थ्यो नि त, होइन र? प्रमाणै छैन भने त्यो चाहिँ भनौँ बकवास गरेर एउटा चाहिँ भनौँ मान्छेलाई चाहिँ मरैसम्म घाटमा पुर्याउनेसम्म चाहिँ तपाईँको त्यो भइराखेको छ भने यसको जिम्मा जसले बोलेको व्यक्ति छ त्यो व्यक्तिलाई पनि नेपाल सरकारले कारवाही गर्नुपर्छ, स्थानीय सरकारले कारवाही गर्नुपर्छ भनेर मैले पहिला पनि बोलेको
होइन, विश्वभक्त गुरु तपाईँको भनौँ न धार्मिक कुरामा सबै कुरामा सबै प्रमाण त जुटाउन गाह्रो पनि होला नि त नि। अब सबैको प्रमाण भेटिन्छ।
होइन। कोही पीडित छ भने त्यो पीडितलाई लिएर जानु पर्यो नि। तपाईँले योलाई पीडित बनाउनु भयो भने त्यसलाई पीडितलाई उभ्याउनु पर्यो नि त। पैसा लिएको दिएको छैन भने उहाँको के कामको लागि लिनुभएको थियो, कति पैसा लिनुभएको थियो, त्यो काम बनेको छैन भने उहाँलाई कानुनी दायरामा उभ्याउनुपर्छ।
हजुर हजुर।
अब उहाँहरूले चिट त दिएको हुँदैन माता झाँक्रीहरूले, होइन? यो हामीलाई थाहा भएको कुरा हो, दिने कुरा पनि हुँदैन एउटा हिसाबले, किनभने उहाँहरूले राज्यको उसमा चाहिँ दर्ता छैन।
रसिद पनि हुँदैन। ए
कतिपय धामी झाँक्रीहरूलाई दर्ता गर्नुपर्छ, दर्ता गरिदेऊ भनेर मैले भनेको।
अनि यो धामी झाँक्री माताको काम भनेको त सेवाको काम होइन र? आफूले जानेको विधिबाट कसै बिरामीलाई उपचार गरिदिने यो सेवाको काम होइन र?
सेवाको काम हो।
यसमा तपाईँको यति पैसा उति पैसा।
यता सुन्नु, उहाँहरूले कसै कसैले तोकेको होला, कसैले सेवाको भागले पनि गरेका छन्, कसैले सित्तै पनि गरिदिएको होला। मैले आफैले पनि कति भक्तजनहरूको सित्तैमा पनि गरिदिएको छु।
हजुर हजुर।
पैसा दिन्छु भन्ने पहिला हेराए, कामसाम बन्यो, विदेश गए, कतिका विवाह नभएका विवाह भए, कतिको बच्चा धारण नभएको कुराहरू ती कार्यहरू भगवान पुकारेर, हामीलाई त भगवान पुकारिदिनु हो, पशुपतिनाथ पुकारिदिने हो कि उसको कुलदेवता पुकार्ने हो कि उसको पितृलाई खुसी बनाइदिने हो कि, त्यो मैले सेवा गरेको छु।
हजुर हजुर। त्यो त तपाईँहरूको सेवा हो, तपाईँहरूको धर्म हो। तपाईँहरू पनि पैसाको आशा राख्नुहुन्छ?
मैले त राखेको छैन, मैले राखेको छैन।
उहाँहरूको काम बन्यो, अब मलाई यति पैसा चाहिन्छ भन्ने।
यस्तो हो, हामी पनि सित्तैमा त चल्न सक्दैनौँ, मैले खानु परेन, मेरो गाडी भाडा तिर्नु परेन,
त्यो त सरासर सुरुमै स्पष्ट भन्ने भइगयो त।
गाडी भाडा तिर्नु त पऱ्यो नि त, होइन? तपाईँले यो काम बनेपछि गुरु तपाईँलाई हेर्छु गुरु भनेपछि तपाईँले दिनुपर्छ कि पर्दैन?
अनि तपाईँहरूलाई बिरामीबाट लाखौँ रुपियाँ, तपाईँलाई दसौँ हजार पचासौँ हजार दिँदाखेरि त त्यहाँ आर्थिक लेनदेन भइसकेपछि सरकारलाई पनि ट्याक्स जानु पर्ला नि त।
मेरो भनाइ यो हो। यता सुन्नु, मैले त्यसरी 10-8 हजार लिएको पनि छैन, होइन?
फेरि सरकारलाई ट्याक्स जानु पर्दैन गुरु।
मैले खोलेको पनि छैन। मैले चाहिँ त्यत्तिकै मैले मेरा भक्तहरूलाई गरिदिएको छु, तर मैले कुनै भक्तबाट मैले पैसा असुलेको पनि छुइनँ, लिएको पनि छुइनँ।
हजुर। अनि वेदिकाप्रति तपाईँहरूको आपत्ति चाहिँ के हो त नि खासमा?
मेरो आपत्ति के भनेको भने उनले जुन गरेको गतिविधि एकदम गलत छ। प्रमाण ल्याउनुहुन्छ, प्रमाण ल्याएको छ भने त तपाईँको त्यहाँको चाहिँ सुरक्षाकर्मी नजिकैको होला, होइन? उहाँले जुन आश्रम चलाइराख्नु भएको छ, कसैले चाहिँ सटरमा भाडामा लिनुभएको होला, त्यहाँको नजिकको पुलिसहरूसँग कोर्डिनेट गरेर यस्तो यस्तो यो ठाउँमा ठगिएको रहेछ भनेर पीडितसँगै लिएर गएर उहाँले चाहिँ त्यो कुरा राख्नुपर्छ क्या। यसरी मिडियाबाजी गरेर जुन प्रकारको चाहिँ भनौँ विदेशीबाटै परिचालित हो कि भन्ने अब हामीले शङ्का गर्छौँ यस विषयमा। यहाँ चाहिँ ठुल्ठुला मिडियाकर्मीहरू विदेशीवाद गर्ने कुरा आइराखेको छ।
तपाईँहरूले नि त प्रमाण दिनु पर्ला नि त, फेरि तपाईँहरूले नि त प्रमाण दिनु पर्ला नि, उहाँ कहाँबाट परिचालित भएको छ भन्ने त प्रमाण तपाईँहरूलाई पनि चाहियो होला।
हजुर, प्रमाण भनेको यस्तो हुन्छ, प्रमाण भनेको के भने नि आरोप होइन, यो आरोप होइन, यो उहाँले जसरी आरोप लगाउनु भएको छ नि, हामीसँग हामीले गल्ती गरेको छ भने त्यो प्रमाण ल्याएर हामीलाई समाउनुहोस्, त्यो हामी मान्छौँ होइन।
आरोप त तपाईँहरूले नि लाउनुभयो नि। हजुर हजुर हो।
उहाँलाई भगवान नै भनौँला, देवी नै भनौँला, मातै भनौँला।
अनि सबैजना धामी झाँक्रीको जिम्मा लिन सक्नुहुन्छ तपाईँहरू? नठगेको भन्ने पनि त छैन नि त, होइन र?
मैले धामी झाँक्रीको बचाउ अभियान गरेको होइन। मेरो भनाइ के भने धामी झाँक्रीले गल्ती गरेका छन्, कुनै पीडित छ भने त्यो पीडितलाई उहाँले लिएर गएर पैसा दिलाइदिनुहोस् सक्नुहुन्छ भने, तर मिडियाबाजी नगर्नुहोस् भन्न खोजेको।
हजुर हजुर हजुर। त्यो पीडित त घरै पछि छ नि, छैन र? जसले सटरमा खोलेको छ।
घरै होइन, घरै पछि छ भने त्यस्तो पीडित उहाँसँग आएको छ भने उहाँले लिएर लानु पर्ने नि त, झाँक्रीहरू त लानु परेन। अब कुनै चाहिँ भुजेल सुजेलले होइन, खुजेल पुजेलले को कसले लुटेका छन् त्यस्ता नामबाट, ती व्यक्तिले ठगेका छन् भने तिनका पीडित छन् भने उहाँले त्यहाँ लिएर जाने, यदि भएन भने मिडियालाई पनि त्यहीँ बोलाइदिने, बोलाउनु त सकिन्छ नि त
हजुर अब मिडिया बोलाएपछि कहाँबाट ठगिन्छ त फेरि? त्यहाँ त ठग्दैन होला, अरू बेला नै होला ठग्ने।
होइन। उहाँले पीडित भएका व्यक्तिलाई लिएर जाने हो नि त, जसले झाँक्रीबाट ठगेका छन् कि माताबाट ठगेका छन् कि होइन ज्योतिषबाट ठगेका छन् कि, यी ठग पीडित उहाँकामा आएका छन् भने त्यो पीडित व्यक्तिलाई लिएर जानु, त्यो पनि नेपाल सरकारको सत्यम सुन्दरम नेपाल प्रहरी लिएर जानुपर्छ।
हजुर हजुर।
त्यो व्यक्तिगत गएर हुँदैन। मैले यो धेरै काम अगाडि गरेको हो, मैले धामी झाँक्री माताहरूलाई धेरै सम्झाएको हो। यस्तो प्रकारको फन्डा आउन सक्छ पछि, यो फन्डालाई रोक्नको लागि तपाईँहरूले कमसेकम ओडामा दर्ता गर्नुहोस्,
भनेपछि विश्वभक्त गुरुलाई पनि डाउट चाहिँ रहेछ होइन त?
ओडामा दर्ता गर्नुहोस् मैले भनेको हो उहाँलाई, उहाँहरूलाई भनेको ओडामा तपाईँहरू दर्ता गर्नुहोस् होइन।
हजुर हो।
ओडामा दर्ता गरिसकेपछि तपाईँलाई काम गर्न सजिलो हुन्छ, कसैले गुलेली हान्न सक्छन्।
दर्ता गर्नको लागि तपाईँको झारफुक गर्न मिल्ने भनेर त्यो शीर्षकमै दर्ता गर्न मिल्छ कि अरू नै शीर्षकमा दर्ता गर्ने?
यो यस्तो हुन्छ, मैले कोसँग चाहिँ ज्ञान प्राप्त गरेँ त्यसको एउटा गुरु थापना गरेर पनि गर्न सकिन्छ होइन, भगवान माताको चाहिँ गुरु थापना गरेर गर्न सकिन्छ।
हजुर।
मैले यो यो काम गर्छु भनेर ओडामा तपाईँको एउटा निवेदन दिने, त्यो निवेदन दिइसकेपछि ओडाले दर्ता गरिदिनुपर्छ।
हजुर।
मैले यति नम्बर ओडामा यो फलानाको घरमा मैले राखेको छु, त्यो भएपछि कोही पनि ठगी पर्दैन, कुनै माताले पनि ठग्दैन।
हजुर हजुर।
यो कुरा हामीले बुझेका छौँ। हामीले के भनेको भने तपाईँहरूले गर्न नसक्ने काम चाहिँ नगर्नुहोस् भनेको मैले।
हजुर हजुर।
कुन कुन कुरा भने म तपाईँलाई आज खुलासा गरिदिन्छु। जुन प्रकारको कसैको
भने एउटा म ठ्याक्कै भनिहाल्छु तपाईँलाई, भनेपछि जसले दर्ता गर्नु भएको छैन उहाँले ठग्न खोज्नु भएको भन्ने कुरा भन्न खोज्नु भयो तपाईँले।
अब एउटा हिसाबले हेर्दाखेरि त कसैले कानुनी रूपले हेर्दाखेरि पनि दर्ता नभएपछि त्यो त ठगै भनेर भनेन त।
एकदम।
उहाँले अहिले त्यो बहिनीले आरोप लगाउनु हो नि,
कसैले थान त तपाईँको भनौँ न साइकल पसलमा थान चलाइरहेछ, कसैले फलफुल पसलमा थान चलाइरहेछ होइन, व्यवसाय पनि गर्नुभएको छ, थान पनि चलाउनु भएको छ, भक्तहरूको सेवा पनि गरिराख्नु भएको छ।
त्यो त दर्ता गर्नुपर्छ। दर्ता गर्ने कमजोरी उहाँको पनि हो, त्यहाँको स्थानीय सरकारले पनि मेरो इलाकामा के के चाहिँ खोलिएको छ, पसल खोलेको छ कि होटल खोलेको छ कि रेस्टुरेन्ट खोलेको छ कि होइन, झाँक्री सङ्घ खोलेको छ कि होइन, कोही झाँक्री माताहरू आएर चाहिँ उ गरेका छन् कि, कैयौँ ज्योतिषीहरू अहिले पशुपतिमा घर घरमा ज्योतिषी खोलेका छ।
एकदम एकदम। एकदम।
अब त्यो कैयौँ दर्तै छैन जस्तो मलाई अनुभव भएको छ।
हजुर हजुर। एकदम हो।
किनभने हामीले ज्योतिषीहरूले चलाउनेले पनि विद्याहरू के भने मैले उहाँहरूको कमी कमजोरी होइन कि उहाँहरूको गल्ती भनेको मैले, किनभने उहाँ गल्ती सुधार्नुपर्छ।
सही कुरा। विकृति विकृति विसङ्गति।
विकृति भोलि चाहिँ विकृति हुनसक्छ, उहाँहरूले पनि ओडामा दर्ता गरिदिने र हामीले जुन प्रकारको चाहिँ अहिले कोठामा होम गरिराखेका छौँ नि, कोठामा कोठे होम, यो कोठे होममा तपाईँहरू सबै भक्तजनहरू ठगी पर्नु भएको छ, म ग्यारेन्टी लेखेर दिन्छु।
हजुर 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 हो। ए कोठे होममा तपाईँको धेरै भक्तजनहरू जसले सेवा गर्नुभएको छ, दान गर्नुभएको छ, उहाँहरू ठगीमा पर्नु भएको छ।
होम कोठे होममा ठगी छ, ठगीमा हुनुहुन्छ, उहाँहरूको कुनैको काम बन्दैन, म ग्यारेन्टी लेखेर दिन्छु। यो त होम भनेको त खुल्ला आकाशमा गर्नु पर्यो नि, कि त आफ्नै घरमा गर्नु पर्यो, प्रकृतिको उसमा गर्ने, घरको आँगनमा गर्ने, घरको माथि कोसी छतमा गर्न मिल्यो, खुल्ला खुल्ला चाहियो नि त।
ए हजुर हो। प्रकृतिको उसमा होइन, खुला खुला एकदम।
अनि यो सिमेन्टी मिसिएको घरमा घरभित्र अर्काको घरमा होम गर्न मिल्छ? अनि त्यो घरबेटी चाहिँ के हेरेर बसेको? पैसाको लोभमा घरभित्र उहाँहरूको कुराकानी गर्ने ओर्ने हेर्ने ओर्ने कोराउने मिलो, तर यत्रो पशुपतिनाथमा नेपाल राज्यभरि खाली जग्गा छ, त्यहाँ होम गर्न त सकिन्छ नि, सकिँदैन र?
पाइयो। सरकारले एउटा स्थानै तोकिदिए भइगयो त।
त्यहाँ गर्नुपर्छ। तर अहिले जति पनि माताहरू आमाहरू हुनुहुन्छ या ज्योतिषीहरूलाई हेराउँदै जानुहुन्छ भनेदेखि तपाईँहरू ठगीमा पर्नु भएकै छ, तपाईँहरूको काम बनेको पनि छैन, यो हामीलाई थाहा छ।
एकदम।
अर्को कुरा के भने तपाईँलाई मैले एउटै मात्र कुरा भने, जुन प्रकारको हामीले ओडामा दर्ता गर्दाखेरि ओडा अध्यक्षले पनि यो मेरो ठाउँमा कुन कुन चिज चलाइराखेका छ, भोलि म पनि बदनाम त पर्दिनँ भन्ने कुरा चाहिँ वडाका प्रतिनिधिहरूले, वडा अध्यक्षहरूले सोच्नुपर्छ।
एकदम। हजुर हो नि।
अर्को कुरा, हामीलाई हेर्ने बित्तिकै यति पैसा कतिपय मैले धामी झाँक्रीहरूका म इन्टरभ्यू पनि लिन्छु, उहाँहरूलाई सम्झाउँछु पनि, यो काम गलत नगर्नुहोस्।
हजुर हजुर हो।
अब तपाईँ बुढाबुढी छुट्टिनु भयो, तपाईँको बुढी कता विदेशतिर नभनौँ कोहीसँग लाग्यो भन्ने कुरा होला होइन।
एकदम। विदेशतिर होला अथवा अरूसँग लाग्यो होला। हो।
अब तपाईँले चाहिँ बुढी अर्काको बुढीसँग लाग्नुभयो भन्ने कुरा पनि आइराखेको छ भनेदेखि त्यसलाई मिलाइदिन्छु भनेर जुन प्रकारको झाँक्रीहरूले ठगिलिएको छ, अब त्यो कुरा 1% पनि मिल्दैन, 2% पनि बन्दैन भने त्यसमा 2-4 लाख रुपियाँ कसैले लिएका छन् भन्ने कुराहरू यावत कुरा पशुपतिमा भेटिन्छ झोला झोलामा।
हजुर हजुर हो। एकदम। एकदम हो हो।
यस्तो प्रकारको परिवेश भइसकेपछि हामीले बुझ्नु पर्यो कि अबको परिस्थितिमा धामी झाँक्रीहरूले आफ्नो चाहिँ इतिहासको बाबुबाजेले जोगाएको देवधर्म र देव पद्धति देव संस्कार भनेको समाप्त गराउनको लागि भारतका एजेन्टहरू नेपालमा लागेका छन्।
हजुर हजुर। एकदम हो। अहिले
म ठोक्का भनिदिन्छु, विभिन्न प्रकारको आइएनजिओबाट परिचालित भारतले पनि यहाँ खोलेको छ, अमेरिकाले पनि खोलेको छ।
एकदम
त्यस्ता अहिलेका युवा युवतीहरूले कुनै कुराहरू नेपालको धर्ममाथि, झाँक्रीमाथि, मातामाथि प्रहार गर्नको लागि उसले त्यस्ता व्यक्तिहरूलाई लगानी, करोडौँ लगानी गर्छ।
एकदम।
उसले गाडीदेखि लिएर यस आरामदेखि लिएर खाना खर्चदेखि लिएर हरेक प्रकारको उसलाई सुविधा दिन्छ। जुन प्रकारको यो हामीले बुझेका छौँ, नेपालको चाहिँ इतिहासको धर्म संस्कार सिद्धेपछि नेपाललाई समाप्त बनाउन एकदम सजिलो हुन्छ भन्ने कुरा यो परिवेश छ। तर यो नेपालको इतिहास र नेपालको तन्त्र साधनाबाट बानिएको देश हो। यो कुरा बुझ्नुहोस्। मैले धेरै विगतदेखि भनेको छु, तपाईँको टेलिभिजन मार्फत म बताउँछु। के बताउँछु भनेदेखि नेपालको इतिहासमा जुन प्रकारको यो चाहिँ कुनै पनि मुलुकको राष्ट्रले चाहिँ यसलाई हस्तक्षेप गर्न नसकोस् भनेर त्यस्तो तन्त्र साधनाबाट विद्याबाट बानिएको शक्ति हो यो देश।
एकदम हो।
तपाईँले बुझ्नु न यो कुरा। त्यो कारणले कुनै पनि राष्ट्रले नेपाललाई एडप्ट गर्न खोज्यो भनेदेखि त्यसको मुलुकमा जनताले दुःख पाउँछ।
अनि यहाँको यहाँ एकदम।
त्यसको मुलुकमा जनताले दुःख पाउने, आँधीबेरी आउने, तुफान आउने, भूकम्प आउने, हरेक प्रकारको काण्ड भइराखेको छ। त्यस्तो प्रकारको भगवान्ले दैविक शक्तिको एउटा चाहिँ दण्ड दिन्छ, त्यो दण्ड दिइराखेको छ,
तपाईँले भने जस्तो अब नेपालका कतिपय तान्त्रिकहरूले तपाईँको चाहिँ अब यहाँको ज्ञान विदेशीले सिकेर पनि जाँदैछ होइन, धेरैले दिइराख्नु पनि भएको छ यहाँनिर खुलेआम रूपमा, त्यो कतिको राम्रो हो?
जाँदैछ, दिएको छ, त्यो गलत हो। अहिले कतिपय विदेशीहरू खैरेहरू तपाईँको मैले देखेको हिजो मात्र पशुपतिमा त्यो चन्दन लगाएर अनि फेरि त्रिशूल बोकेर हिँडेको छ।
चन्दन लगाएर होइन बोकेर हिँडिराख्नु भएको छ हो।
त्यो त्रिशूल बोक्नै हुँदैन। नेपालको माता भए पनि त्रिशूल बोक्न हुन्न। त्रिशूल भनेको मन्दिरमा राख्ने त्रिशूल हो, मन्दिरमा गाड्ने त्रिशूल हो, माताको मन्दिरमा, शिवको मन्दिरमा बाहिर राख्ने त्रिशूल हो।
हजुर हजुर। ए बोकेर हिँड्ने चिज होइन त्यो।
हेर्नु, तपाईँले बोकेर हिँड्ने चिज होइन नि त। त्यसको पनि मैले विरोध गरेको के यो अहिलेको आउने त्यो बहिनी छ नि, त्यसले बोलेको भन्दा मैले बेसी विरोध बोलेको छु।
हजुर हजुर।
किनभने शुद्धिकरण हुनु पर्यो।
उहाँ त यङ अभियन्ता हुनुहुन्छ एक किसिमबाट।
मैले भनेको शुद्धिकरण हुनु पर्यो है, यसलाई शुद्धिकरण भएर जानुपर्छ। हामीले ठुलो गल्ती गऱ्यौँ, यो गल्तीलाई हामीले ढाकछोप नगरौँ, यसलाई चाहिँ कसरी हुन्छ समाधान गरेर त्यो प्रकारले हामी गयो भने राष्ट्र पनि रह्यो, धर्म पनि रह्यो, सबै कुराको धर्म संस्कार र संस्कृतिको संरक्षणको परिवेशमा हिँड्नुपर्छ भनेर भनेको हो नि त मैले।
अब यति बेला तपाईँको बहसको विषय के रह्यो भन्दाखेरि अब जुन बहिनीले एउटा प्रोग्राममा गएर आरोप लगाउनु भयो, अब माता भन्ने त तपाईँको विभिन्न किसिमका चाहिँ अब मानसिक रोग भएका मान्छेहरू अथवा चाहिँ तपाईँको भनौँ न चाहिँ रोग पीडित भएका बिरामीहरूलाई उपचार गर्न सक्ने शक्तिशाली माता होइन र?
हो,
शक्तिशाली माताहरूलाई तपाईँको एउटा सामान्य आरोप लाग्दैमा विषय सेवन गर्नुपर्ने अवस्था कसरी आवश्यकता भयो?
यता सुन्नु, सबैजना शक्तिशाली माता हुँदैन। तपाईँ, मैले भने नि, एउटा पाथीभरा माताको शक्ति छ भने त्यो पाथीभरा माताको शक्तिले पढ्नु, यता सुन्नु, पाथीभरा माता पढ्नु, पाथीभरा माताको शक्ति भनेको चाहिँ के के प्रकारको लागि हुन्छ त?
एकदम। अनि उहाँसँग शक्ति छैन भने कसरी उपचार गर्नुहुन्छ उहाँले? कसरी विश्वास गर्ने?
यहाँ मौनी लगाउनेमा, मौनी छुटाउनेमा, मौनी लगाएर दुनियाँलाई बान्छु भन्नेमा त्यसमा शक्ति कुनै पनि माता पिताले गर्न सक्दैन, भगवानको शक्ति भएको मान्छे
कुनै पनि माता पिताले मोनीको विषयमा गर्न सक्दैन।
गर्न सक्दैन। अनि यो पनि कुनै धामी झाँक्रीले गर्न सक्दैन, म ठोक्का भन्छु।
यो तपाईँको ठोकुवा हो। यहाँ त मोनीका राजा, मोनीका बाबा भनेर
यता सुन्नु, मौनीको राजाको कुरा सुन्नु, मौनीको राजा भन्नेले मलाई मौनी लगाएर देखाओस् न, उसको पछि मलाई हिँड्ने बनाउन सक्छ त? सक्छ?
सम्मानको प्रक्रिया हुन्छ होला नि त, एउटा सम्मानको प्रक्रिया हुन्छ।
कहाँ हुनु, कहाँ छ, मलाई देखाइदिनु न त। म उहाँसँग डिबेट गर्न तयार छु। उहाँ रुख रुख जोड्छु भन्छन् धामी झाँक्रीहरू, खै त अहिलेसम्म रुख रुख जोडेर देखाए त छैन नि त, कहाँ देखेको छ?
त्यही त फोटो जोडेको त धेरैले देखाइराख्नु भएको छ, फोटो जोडाउन थालेको।
रुख रुख पनि जोडिन सकिँदैन। यो बकवास।
यो एउटा ठगको विधि, एउटा धर्ममाथि प्रहार, आफ्नो धर्ममाथि आफैले कसले प्रहार गरे? झाँक्रीहरूले गरे।
ए भनेको तपाईँको रुख जोड्ने, यो अन्डा घुमाउने, अन्डा उडाउने, यो सब तपाईँको चाहिँ हड्डी नचाउने चमत्कार।
नाटक हो, नाटक हो यो।
यो
चमत्कार चाहिँ तपाईँको आँखालाई, भक्तजनको आँखालाई छलेको, छलकपट हो।
एउटा जादुगरले छलाएको जस्तो छलेको हो, यो
त्यो त्यही प्रकारको एउटा छडी हो। त्यो प्रकारको छडी गराएका हुन्। एउटै मात्र विचार गर्नु, कुनै पनि धामी झाँक्रीले, म यति मात्र ठोक्का भन्छु, पशुपतिमा चितामा राखेको या चाहिँ भनौँ उसमा राखेको शवलाई जीवित गराएर हिँडाउन सक्छ?
सम्भव छैन। त्यो त प्रकृति विपरीत भइहाल्यो नि, प्राकृतिक नियम विपरीत भइहाल्यो, त्यो सम्भव छैन
सक्छ त? न डाक्टरले सक्छ, न धामीले सक्छ, न झाँक्रीले सक्छ, न माताले सक्छ।
एकदम। त्यसो सक्ने हो भने त आफै सक्थ्यो नि उनीहरूले, होइन?
अनि आफै दुर्घटनामा पर्दैछु भनेर कुनै धामी झाँक्रीले सके त?
अरूले किन गर्थ्यो र?
आफै दुर्घटनामा जाँदैछु भन्दाखेरि त्यतिखेर धामी झाँक्रीले त्यसलाई दृश्य देखिनु पर्ने हो नि त।
सक्दैन।
सत्य काम गरेको भए, सत्य भगवान मानेको भए, तर उहाँहरूले गलत क्रियाकलाप गर्नुभयो, भगवानको पनि तपाईँको बदनाम गर्नुभयो।
विश्वभक्त गुरु तपाईँले भनेअनुसार त यहाँ त तपाईँले भनेअनुसारको यो सबै थाहा पाउने त नेपालमा एकजना पनि छैन नि, संसारमा एकजना पनि छैन नि।
छ त्यस्तो मान्छे हुन्छन्, होइन हुन्छ, तर विश्वास गर्दैन। त्यो मान्छेले सही सही कुरा गर्यो भने पनि झुटो हुन्छ।
अब यति बेला वेदिकाले आरोप लगाइराख्यो भन्दै गर्दाखेरि तपाईँहरूले पनि तपाईँको चाहिँ भनौँ न अब भोलि प्रमाण दिनु त नसकिएला। भोलि तपाईँको भनौँ न एउटा डक्टरले रिपोर्टमा तपाईँ चेक गर्न थाल्यो भने त्यो कामेका मातालाई, त्यो शक्ति भनेका माताहरूलाई त मानसिक समस्या भनेर घोषणा गरिदिन्छ।
मानसिक समस्या भनेर उहाँले घोषणा गर्नुहुन्छ भने हामी डाक्टरलाई पनि मानसिक समस्या भनेर घोषणा गर्छौँ। किनभने अलौकिक शक्ति आएका केही व्यक्तिहरूले नराम्रो काम गरे भन्दैमा यो विश्वभक्तलाई मुछ्न पाइँदैन।
हजुर हजुर।
विश्वभक्तसँग पहिला टक्कर लिनु पर्यो, पहिला आउनु पर्यो, तपाईँसँग के के चिजको चाहिँ काम गर्न सक्ने शक्ति छ, तपाईँले भगवान्ले चाहिँ दिएको चिजबाट के के काम गर्नुहुन्छ भनेर उहाँले मसँग सोध्नु पर्यो, मसँग आएको भगवान्लाई उहाँले सोध्न सक्नु पर्यो।
तपाईँले जतिजना
त्यतिसम्मको क्याटेबेसी भएको त्यो व्यक्ति अहिलेको त्यो छोरी चेली छैन, यो ठोक्वा भन्छु म, ठोक्वा।
विज्ञानले त कहीँबाट प्रमाणित गर्दैन नि तपाईँहरूको अलौकिक शक्ति, होइन? अलौकिक शक्ति, चमत्कार।
विज्ञान यता सुन्नु न पत्रकार महोदयज्यू, विज्ञान पहिला जन्मेको कि यो देशमा देवता पहिला जन्मेको, मलाई यो भनिदिनुहोस्, यो भनिदिनुहोस् ल।
त्यो त तपाईँको प्रकृति अगाडि आएको कुरा हो नि।
प्रकृतिलाई नै हामीले देवता मान्छौँ। जस्तो प्रकारको प्रकृतिलाई हामीले हरेक चिजलाई हामीले बोलाउन सक्छौँ, हामीले सबै चिजलाई हामीले पूजा गर्छौँ भने सबै चिजमा आत्मा छ।
एकदम।
हेर्नुहोस्, अहिले यो रुख बुटाहरू यो सबैमा फलफुल सारा चिजमा चाहिँ आत्मा हो।
अनि तपाईँहरू जस्तो तन्त्र चलाउने गुरु भन्दै गर्दा तपाईँहरूले नै आफ्नो तपाईँको वेट घटाइराख्नु भएको छ।
हामीले घटाएको छैन, मैले
जनताको विश्वास त गुम्यो नि त, गुमेन?
होइन, मैले नराम्रो काम गरेको छैन। केही ठगहरूले, केही लुटेराहरूले, केही डाकाहरूले गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ। तर मेरो अगाडि कसैले यति लाख यति करोड खानु भएको छ गुरु भनेर उहाँले प्रमाणसहित तुरुप ल्याउनुहुन्छ भने म सजाय भोग्न तयार छु, तर आरोप लगाउनु मिलेन क्या।
एकदम।
मैले तपाईँलाई यति करोड खानुभयो भनेर भन्नु मिल्यो?
अब तपाईँको फर इक्जाम्पल मैले तपाईँको कसैले मनी लगाइदियो भनेर 2-3 लाख रुपियाँ पैसा दिएँ, त्यो कुरा भोलि मिडियामा ल्यायो, भोलि अदालतमा गयो भने त मेरो गोप्यता भङ्ग हुँदैन, मलाई कारवाही उल्टो हुँदैन।
प्रमाण छैन भने
मैले तपाईँलाई कसरी प्रमाण जुटाउन सक्छु कि?
प्रमाण त ल्याउनु पर्यो नि त। मैले यो मान्छेलाई मौनी लगाएर मैले यति पैसा लिएको छु भनेर प्रमाण त दिनु पर्यो नि त, पीडित त ल्याउनु पर्यो नि।
अनि नमिल्ने कुरा होला, अर्काको पर्सनल्ली कुरा होला, भोलि अर्को कानुन लाग्दैन फेरि।
तपाईँले त्यत्तिकै बोल्न त मिलेन नि त। अनि पर्सनली कुरा होइन, जुन प्रकारको उहाँले मिडियाबाजी गरिराख्नु भएको छ, मिडियाबाजी बन्द गर्नुहोस्। यदि प्रमाण र तुरुप छ भने कुनै पनि धामी झाँक्रीहरूलाई तपाईँले चाहिँ त्यस्तो प्रमाण छ भने समाउनुहोस्, त्यसमा साथ दिन नेपाल सरकार आफै तयार हुन्छ त।
अब विश्वभक्त गुरुलाई मैले तपाईँको आफैले ल फलाना मान्छेले मलाई अति सतायो, दुःख दियो, त्यसलाई बान हान्नु पर्यो गुरु भनेर तपाईँ जस्तो तपाईँले हान्नुहुन्न, एबिसिडी यहाँ कुनै एउटा गुरुले हान्नु होला।
म हान्दिनँ, म त्यो काम गर्दिनँ, मैले अहिलेसम्म गरेको पनि छैन, त्यस्तो शब्द म प्रयोग पनि गर्दिनँ। मैले भने नि
मैले उदाहरण दिन खोजेको, यहाँ सुन्नुहोस् न, मानव मेरो समस्या हो होइन, मैले बान हान्नु पर्यो कसैलाई, तपाईँ जस्तै एकजना तपाईँको कुनै एउटा तान्त्रिकलाई मैले भन्यो भने उहाँले त सक्छु भन्नुहुन्छ, जो ढोङ्गी छ,
सक्नुहुन्छ भने त उहाँलाई गर्न लगाउनुहोस्।
हो ढोङ्गी छ, अब उसले तपाईँको भोलि सक्दैन, म ठगीमा परेँ भने मैले तपाईँको प्रमाण कसलाई पेस गर्ने, कसरी पेस गर्ने त?
हो,
अब
त्यो त तपाईँले पैसा दिइसकेपछि
त्यो व्यक्तिको विषयमा मैले तपाईँको मिडियामा ल्याउँदाखेरि त उसको मानहानि हुँदैन, भोलि मैले फलानालाई यस्तो पो गर्दो रहेछ भन्ने कुरा हुन्छ नि।
उसको हो, मैले त्यही भनेको, तपाईँले मिडियामा ल्याउनु भन्दा पनि तपाईँले के गर्न सक्नुहुन्छ नि, स्थानीय सरकारसँग वडा अध्यक्षसँग कोर्डिनेसन गर्ने, फलानु माता झाँक्रीले यो यो काम गर्छु भनेर पैसा लिनुभयो, म पीडित भएँ हजुर, अब यसको चाहिँ मलाई चाहिँ भनौँ काम गरिदिनु पर्यो होइन, मलाई न्याय दिनु पर्यो भनेर वडा अध्यक्ष कहाँ गइसकेपछि वडा अध्यक्षले केही न केही सल्लाह गर्नु, कुन ठाउँमा, कहाँ, मेरो वडामा हो, त्यो वडा अध्यक्ष त जानु पर्यो नि त।
एकदम
तपाईँले यसो यसो गर्नुभएछ अरे उहाँको मुक्त तरिकाले जानु सकिन्छ, तर मिडियाबाजी गरेर जानु भनेको नि उसको मात्र मानहानि होइन, तपाईँको पनि इज्जतमाथि दाग लाग्छ।
अब धेरै तान्त्रिकको ठिक छ, मैले बुझेँ, लाग्छ लाग्छ पक्कै, स्वाभाविक रूपमा।
फलानुलाई चाहिँ बाण हान्ने भनेर पैसा दिने, यो चाहिँ कस्तो उ रहेछ मान्छे रहेछ भन्दैन, तपाईँको पनि त मानहानि हो नि त, तपाईँको पनि इज्जत हो नि त।
त्यही त त्यो समस्या भएको कारणले गर्दा पीडितले तपाईँको प्रमाण ल्याउन सक्दैन के विश्वभक्त गुरु, यसरी बुझ्नु।
प्रमाण ल्याउन सक्दैन भने ठगेर खान्छन्, खाइरहन् भनेर हामीले छोड्ने हो र?
यही समस्या छ, यस कारणले गर्दा तपाईँहरू जस्तो तान्त्रिकले विश्वास गर्दैनन् कि मान्छे।
त्यो त होइन। त्यो नेपाल हो, मैले त्यही भएर भनेको ओडाका ओडा ओडामा चाहिँ जहाँ जहाँ जे जे खोलिएको छ त्यसको दर्ता गर्नुपर्छ। धामी झाँक्री सङ्घहरू, विभिन्न प्रकारका हिन्दू सङ्घहरू जे जे छन् त्यसलाई खोलेर जुन प्रकारको उनीहरूलाई त्यो दर्ता गरिसकेपछि उनीहरू बाँधिन्छ, डराउँछ।
एउटा रियालिटी कुरा
काम हुने मात्र लागि तपाईँको चाहिँ काम गर्छौँ भन्छन्, काम नहुनेलाई काम हुँदैन भनेर मैले धेरै माताहरू धेरै झाँक्रीहरूलाई सम्झाएँ, तर मेरो कुरा लागेन हजुर, मेरो कुरा सुनेनन् उहाँहरूले।
एकदम हो। अहिले तपाईँको
अहिले त भोग्दै हुनुहुन्छ त, अहिले त भोग्दै हुनुहुन्छ उहाँहरूले,
जहाँ पनि तपाईँको सटरमा जानु, कुनै पनि समस्या सबै सल्भ गरिदिन्छु भनेर भनिरहेको हुन्छ माता धामी झाँक्रीहरूले, होइन? अब कुनै पनि व्यक्तिको एउटा तपाईँको हेराइदियो भने के भन्नुहुन्छ, तपाईँलाई तपाईँको घरको उत्तर दिशामा बस्ने, दक्षिण दिशामा बस्ने, पूर्व दिशामा बस्ने तपाईँकै आफन्तले बिगारेको छ, फलानाले बिगारेको छ, ढिस्कानाले बिगारेको छ भनेर भन्नुहुन्छ नि। यसरी अरूलाई आरोप लाउन मिल्छ होला त कुनै पनि धार्मिक गुरुले?
मिल्दैन त्यसो
आज जहाँ पनि जानुहोस् तपाईँको हरेक तान्त्रिकहरूले तपाईँको भन्ने यही हो सर, यो गलत छ तपाईँको
हो भन्छन्। मैले पनि सुनेको छु, मैले पनि सुनेको छु। उनीहरू त्यही भएर त भनेको, मैले भनेको कसैलाई के आरोप लगाउनु, कसैलाई के आरोप लगाउनु, त्यो नलगाऊ भनेर मैले भनेको।
एकदम।
मैले भनेको के भने तपाईँहरूले जे जे देख्नुहुन्छ यो यो रहेछ, यस्तो यस्तो रहेछ, यसरी पूजा गर्नुपर्छ भन्नुहोस्, तर नहुने काम नगर्नुहोस् है। मैले पटक पटक भनेको हो धामी झाँक्रीलाई।
एउटा इमान्दार मान्छेलाई धामी के अरे बोक्सी हुन्छ भन्ने भ्रम पनि त तपाईँहरू जस्तै तान्त्रिकले सिकाउँदैन भन्ने होइन र?
होइन, बोक्सी हुँदैन, बोक्सी जसले हुन्छ भनेर लिएर भन्छ नि, त्यो मान्छे मसँग लिएर आउनुहोस्, त्यो बोक्सी छ भनेर त्यसले पुष्टि गरेर देखाउनुपर्छ। मेरो भनाइ यो हो।
त्यही त भन्दैछु त। अब यो शब्द त खासमा कानुनी हिसाबले
तर बोक्सी हुँदैन, बोक्सी कुनै हालतमा पनि हुँदैन। यता सुन्नुहोस्, बोक्सी हुँदैन। यो जुन प्रकारको चाहिँ यस्तो यस्तो
अनि फलानाले तपाईँको मान्छेलाई यसरी बिगारेछ भन्नुको मतलब के हो? त्यो मान्छेलाई त दानवै बनाउन खोजे होइन र?
त्यो मानवमाथि चाहिँ एउटा कुरूप, एउटा चाहिँ लडाइँ, एउटा चाहिँ द्वन्द्व गर्न खोजेको, एउटा झगडा गर्न खोजेको, आफन्त आफन्तभित्र लडाइँ हुन्छ, अन्त काहीँ पनि हुँदैन।
त्यही त, त्यही त। आफन्तभित्रै देखाउँछ फेरि। टाढाको मान्छे छैन तपाईँको घरबाट यतापट्टि दिशामा मान्छे छ, फलानाको होइन कपाल यस्तो छ।
हामीले सुनेका छौँ त्यो कुरा,
अनि यो त तपाईँहरूको सरासर
तर त्यो कुरा बाहिर ल्याउनु भनेको नि धामी झाँक्रीले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, राष्ट्रको पहिचान सिद्धाउनु धामी झाँक्रीले आफैले गरेको हो।
त्यो सबलाई कारवाही गर्न तपाईँहरूले पनि अभियान चलाउनु पर्यो नि त गुरु।
म ठोक्का भन्छु, म कारवाही गर्नको लागि त मैले हमेसा चाहिँ यसलाई सच्याउनु पर्छ भनेको क्या, एकतालि सुध्रिने मौका दिउँ भनेको मैले त होइन। उहाँहरू सुध्रिनु भने मैले अभियान पनि चलाएको हो, नसकेर मैले छोडिदिएको। म एउटा पुरुष वर्ग भएको कारणले गर्दाखेरि अब महिलाले कसैले भनेको भए अहिलेको जस्तो कसैले सपोर्ट गरे, मलाई कसैले सपोर्ट गरेनन् यो कुरामा। हिन्दू धर्मका सङ्गठनहरूले मलाई कसैले पनि सपोर्ट गर्दैन, उल्टो मलाई परार्थ गर्नुभयो, उहाँहरूले गर्न खोज्नुभयो। तर भगवान् पशुपतिनाथले अहिलेसम्म मलाई हिँडिराखेको छु, चलिराखेको छु।
विशेष समस्या त
अहिले पनि तपाईँको एक छाक खाएर मात्र म बेलुकाको खाना खान्छु, नत्र भने म खान्न। देशमा अनिष्ट कुनै सङ्कट आउन लाग्यो भने मैले छाक, अन्न, पानी, जल सबै त्याग्छु। म आफ्नो किसिमले गर्छु, म कसैलाई देखाउँदिनँ, कसैलाई म यसो गरी भन्दिनँ, जानकारी हुन्छ।
हजुर भनेको अनिष्ट हुन लागेको कुरा तपाईँलाई जानकारी हुन्छ।
त्यही भएर हामीले भनेको के भने हामीले मान्ने भनेको नि आफ्नो पितृलाई मान्ने हो, आफ्नो कुललाई मान्ने हो। म तपाईँहरूकै मिडिया मार्फत एउटा चाहिँ सल्लाह दिन चाहन्छु, यदि मलाई तपाईँलाई भेटेर कुरा गर्न चाहनुहुन्छ भनेदेखि आफ्नो पितृहरूलाई कसरी खुसी बनाउने यो तरिका म सिकाइदिन्छु, आफ्नो कुलहरूलाई कसरी पुज्ने र कसरी खुसी बनाउने यी कुराहरू सिकाउँछु। तपाईँहरू माता धामी झाँक्रीकोमा जानु सट्टा एकपटक विश्वभक्तलाई सम्झिनुहोस्, सही मार्ग सही त्यागमा हिँड्ने बाटो सिकाउँछु। र अनेकौँ माता झाँक्रीहरूले ठगी गरेका छन् भने, ठग्छन् भने, त्यस्ता प्रमाण छन् भने यो विश्वभक्तमा लिएर आउनुहोस्। तपाईँको ओडामा गएर कुरा गर्न सक्छु, मेयरदेखि उपमेयर छु म, र अहिलेको चाहिँ सरकारसँग पनि हामी जान सक्छौँ। यस्ता परिवेशहरू हामीसँग जोडिनुहोस्, किनभने हामीले मिडियाबाजी नगरौँ। मैले के भनेको थाहा छ तपाईँहरूलाई? जुन प्रकारको टिकटकहरूमा धामी झाँक्रीले कमाएर हाल्छन् होइन, विभिन्न प्रकारको ढ्याङ्ग्रो ठोकेर हाल्छन्, कसैको अब भक्तजनकै तस्बिर हालिदिनुहुन्छ, त्यस्तो नगरिदिनुहोस्
एकदम हजुर हो। नबोलेको मान्छे बोल्ने बनाएको देखाइरहेको हुन्छ, नसुन्ने मान्छे सुन्ने बनाइरहेको हुन्छ।
होइन, त्यस्तो नगरिदिनुहोस् भनेर मैले पटक पटक बिन्ती गरेको, पटक पटक। तपाईँ अब कुनै कामी राख्नु भएको छ भने यो फलानु त यस्तो रहेछ नि, हो कि ल भन्नुहोस् त, गाउँघरमा त कुरा काट्छ, त्यसलाई गोप्य राख्नुपर्छ भनेको भनाइ मेरो यो हो।
एकदम काटिहाल्छ।
मिडियामा नदेखाउनुहोस् भनेर विभिन्न नाम चलेका धामी झाँक्रीलाई पनि भनेको मैले, हात जोडेर 10 उम्ला जोडेर मैले भने, तर मैले कुरा कसैले मान्न चाहेन, कोही मान्न चाहँदैन।
हजुर समस्या त धामी झाँक्री आफू आफैमै छ पक्कै पनि।
यहाँका धामी झाँक्री हेर्नुहोस्, पायो भने चाहिँ बरु हामीलाई नै सिद्धाउने काम गर्न खोज्छन् उहाँहरू।
अनि नयाँ नयाँ अहिलेको बिच
तर अहिलेसम्म यो विश्वभक्तलाई कति मातादेखि गुरुसम्म झाँक्रीसम्मले सिद्धाउने ठुलो रणनीति गरे, मन्दिरमा बोकादेखि लिएर विभिन्न प्रकारका परिवेशहरू चढाए। त्यो दृश्य त मलाई देखाउँछ, किनभने म पनि एउटा अलौकिक शक्ति भएको व्यक्ति हो।
हजुर हजुर।
अलौकिक शक्ति भएको व्यक्तिलाई त देखाउँछ नि, मलाई त छुन सक्दैन।
ए उहाँहरूको शक्तिले तपाईँलाई सकेका छैन।
उहाँको शक्तिले मलाई छोयो भने उहाँहरूले जलेर राख हुनुहुन्छ, उहाँहरूको काण्ड आउँछ। किनभने मलाई उहाँहरूले केही कुराले छुनुभयो या फुक्नुभयो, अक्षता हान्नुभयो भने पनि तपाईँहरूको चाहिँ उहाँहरूलाई राग बनाउँछ। त्यो कुरा मलाई थाहा छ, उहाँहरूलाई पनि थाहा छ।
अहिलेको वास्तविकता नि,
मेरो नजर पर्ने बित्तिकै धामी झाँक्रीहरू भाग्नुहुन्छ, माताहरू भाग्नुहुन्छ।
वास्तविकता मैले विश्वभक्त गुरु अब यहाँनिर तपाईँलाई ठ्याक्कै जोडिहालेँ।
एउटा कुरा विचार गर्नुहोस्,
एउटा वास्तविकता अहिले के छ भन्दाखेरि विशेष अब सेवाको नाममा भन्दा पनि अहिले चाहिँ विभिन्न किसिमका पूजा सामग्रीको नाममा, फलफुलको नाममा यो चढाउनु पर्छ, त्यो चढाउनु पर्छ, कतिलाई सुनै माग्ने, कसैले तपाईँको मोबाइलै माग्ने, यो खालको गतिविधि पनि देखियो कि बढी मात्रामा।
मैले त मागेको छुइनँ प्रभु,
त्यही त अहिले त्यो माग्ने जुन प्रविधि छ नि, यो त गलत होला नि त धामी झाँक्री माताहरूले।
सो इच्छाले दिने भन्ने कुरा हुन्छ। तपाईँको यो पूजा सामान चाहिँ यो सामान लाग्छ भनेर ल्याउन लगाउने होइन, अनि आफूले बरु पारिश्रमिक लिने हो भने यति लिन्छु भनेर भइगयो नि त।
हजुर हो। त्यो पनि अब
अब डाक्टरले पनि तपाईँको चाहिँ होइन पारिश्रमिक लिन्छ,
1 केजीले पुग्छ भने 10 केजी मगाइदिने होइन?
नहोजन त्यस्ताहरू होलान् कोही न कोही होइन। म त के भने मैले गर्नु पर्यो भने म तपाईँहरूलाई आज खुलाइदिन्छु, मैले गर्नु पर्यो भने एक मानो गाईको घिउ चाहिँ म लिन्छु, त्यो पनि पहिलो हेर्नको लागि लाग्छ।
विधि लाग्छ।
मेरो फरक विधि हुन्छ, म अरू जस्तो ढुङ्ग गरेर गर्दिनँ। मैले कमसेकम एक मानो घिउबाट कमसेकम 3 दिनसम्म हेर्छु मैले त्यो जग्गा।
हजुर हजुर।
तपाईँलाई आजको भोलि नै म भन्न सक्दिनँ, त्यहाँभित्र के के परिवेश हुन्छ त्यो हेर्छु। त्यसपछिबाट यो रहेछ है, तपाईँले गर्नुहुन्छ भने गर्नुहोस्, म कहाँ गरे पनि हुन्छ, अरूले गरे पनि हुन्छ भनेर म त्यसरी चाहिँ उहाँको चित्त बुझाउने काम हो। मैले हेरेको फिस लिन्न, लाग्ने भनेको एक मानो घिउ र एक मुठा बत्ती अनि बाटेका धुपहरू र अलिकति फलफुलको लागि त चाहियो, भगवान्लाई प्रसाद त चढाउनु पर्यो होइन।
एकदम
पेडा भए पनि म कसैको हेर्दाखेरि पेडा पनि चढाउनु पर्ने अवस्था आउँछ, कसैको हेर्दाखेरि लड्डु चढाउनु पर्ने अवस्था आउँछ, कसैको हेर्दाखेरि तपाईँको चाहिँ नरिवलको जल चढाउनु पर्ने अवस्था आउँछ।
एकदम।
यस्तो परिवेशहरू हुन्छ। त्यसलाई के के सामान चाहिन्छ भन्ने कुरा चाहिँ त्यतिखेरै जुन प्रकारको हेरिसकेपछि यो रहेछ यस्तो रहेछ भनेर मात्र मैले चाहिँ उहाँहरूलाई भनेपछि मात्र अनि मैले काम गर्छु, नत्र म गर्दिनँ। मैले आजको भोलि नै तपाईँलाई मौनी लगाइदिन्छु, आजको भोलि नै यो काम बन्छु भने म ग्यारेन्टी लिन्न। मलाई कुनै काम जागिरको लगाइदिन्छु भनेर मैले अहिलेसम्म त्यसरी म लिन्न। यो काम यसरी जानुहोस्, यो काम गर्दाखेरि यस्तोसम्म हुन्छ भनेर चाहिँ जुन प्रकारको सल्लाह चाहिँ दिन्छु म।
हजुर।
फेरि भगवान्ले दिएको दिव्य दर्शनको परिवेशबाट यो मान्छेको यस्तो काम बन्ने रहेछ भने चाहिँ मैले यो बन्छ भन्छु, नबन्ने रहेछ भने यो बन्दैन भनिदिन्छु। म त्यस्तो खालको मान्छे हो।
अब तपाईँको चाहिँ समग्रमा हामीले कुराकानी गर्दा नि, जस्तो अब यो वेदिका केसीले जुन हिसाबको आरोप लगायो पाथीभरा मातालाई, पाथीभरा माताले तपाईँको विष सेवन गर्नुभयो, यसमा वेदिका दोषी हो कि होइन, के हो, कसरी बुझ्नु?
वेदिका त्यही त भने उहाँले प्रमाण छ भने उहाँको स्थानीय सरकारसँग कोर्डिनेसन गर्नुपर्थ्यो, उहाँको सिडिओसँग कोर्डिनेसन गर्ने, उहाँको चाहिँ सरकारसँग कोर्डिनेसन गरेर माताजीलाई पनि बोलाएर अनि त्यो पीडित चाहिँ को भएको हो उसलाई पनि उभ्याएर अनि उहाँसँगै छलफल गऱ्यो भने त निचोड निस्किन्थ्यो नि, हो कि भन्नु नि, निचोड निस्किन्थ्यो नि त।
हजुर हजुर। त्यसो त आरोप त प्रकाश भुजेललाई पनि लाउनु भएको छ नि त उहाँले।
अब प्रकाश भुजेललाई पनि बोलाएर छलफल गर्नु पर्यो नि त। सिडिओ कार्यालय बोलाउने हो कि उहाँको वडा कहाँ छ वडामा बोलाउने हो कि वडा अध्यक्षले ठिक गरेन भने सिडिओ कार्यालय जानु पर्यो होइन। सिडिओ कार्यालयले ठिक गरेन भने गृह मन्त्रालय छ नि त, कानुनमा चाहिँ अदालत जान सकिन्थ्यो होइन। त्यो कार्य उहाँले गर्नुहोस् न, त्यो गर्नुहोस्,
एकदम। ए तपाईँको भनाइ ती अभियन्ताले प्रमाण बेगर चाहिँ बोल्न भएन, चाहे राधिका दासको केसमा होस् चाहे अरूको केसमा।
बोल्नु भएन नि त। राधिका दासको केसमा होस्, भोलि मेरै केसमा होला रे, तपाईँकै केसमा होला रे, अर्काको केसमा होला रे होइन। त्यो सानोतिनो केसमा प्रमाण छ भनेदेखि उहाँले चाहिँ जुन प्रकारको कानुनको ढोका ढकढकाउनु पर्छ, कानुनपट्टि जानुपर्छ, नत्र भने उहाँलाई त उनीहरूले जे पनि आरोप लगाउन सक्ला नि।
एकदम। भनेपछि तपाईँको भनौँ न, यदि प्रमाण छैन भने त्यो त व्यक्तिगत सरासर चरित्र हत्या गरेको मानिन्छ होइन?
चरित्र हत्या भयो भने त, हत्या भयो भने त्यो मान्छे मऱ्यो भने अब हस्पिटलमा कोमामा पुगिसक्नु भएको छ, चिन्ता लाग्छ हामीलाई।
एकदम।
हाम्रो दुश्मनै भए पनि हामीलाई चिन्ता त लाग्छ नि त।
के होला, उजुरी हाल्छ अब वेदिकालाई?
वेदिकालाई अब एउटा हिसाबले हेर्ने भने उहाँको श्रीमतीले बोल्नु भएको छ, प्रमाण छ भने उहाँले प्रमाण र तुरुप लिएर आउनुहोस्, हामी सजाय भोग्न तयार छौँ भनेर उहाँको मिसेसले बोलिराख्नु भएको छ। यो स्थितिमा पुर्याउने उहाँ नै हो, उहाँलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू उहाँले मिडियामा बोलिराखेको कुरा हामीले सुनिराखेका छौँ।
कारवाही गर्न उजुरी त गर्नु पर्ला, कसले गर्ने कारवाही?
अब उजुरी गर्लान्, अब त्यो प्रमाण त्यो इन्टरभ्यू दिनुभएको छ, उहाँले चाहिँ फलानु नै हो भनेर भन्नुभएको छ।
होइन?
उहाँले त प्रकाश सुवेदीजीले जिम्मा लिनुहुन्छ त्यो विषयमा भन्ने कुरा हो,
प्रकाश सुवेदीले पनि जिम्मा लिनुपर्छ, जसले इन्टरभ्यू लिएको छ, के अरे दिएको छ, त्यो व्यक्तिले पनि जिम्मा लिनुपर्छ, दिनुपर्छ, सजाय त भोग्नुपर्छ।
दुवैले जिम्मेवारी लिनु। महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
यो सजाय किन भोग्नुपर्छ भने नभएको प्रमाण छ भने बरु प्रमाण दिए त तपाईँहरू दुईजना चोखिन्थ्यो नि त।
हजुर हजुर, एकदम।
त्यतिखेर प्रमाण देखाइदिएको भए फलानु फलानु ठगी हो, यी ठगी छन्, ठगेको रहेछ, यिनलाई लिएर हामी भोलि उपस्थिति हुन्छौँ भनेर त्यो इन्टरभ्यूमा भन्न सकेन। त्यत्रो टेलिभिजनमा कार्यक्रम चलाउने पत्रकारले चाहिँ यसो त हो, यहाँलाई चाहिँ यो पीडित रहेछ, हामी पीडित लिएर आउँदैछौँ, पीडित लिएर आउँदैछौँ, उहाँ कहाँ खोजी गरेर हिँड्नुहुन्छ?
एकदम। उहाँ त खोज पत्रकारिता गर्ने मान्छे हो।
उहाँ एउटालाई टपक्क टिपेर एउटा भाइरललाई लगेर उहाँले इन्टरभ्यू लिनुहुन्छ। उहाँ सच्चा भगवान मान्ने व्यक्ति पनि होइन। उहाँको धर्म संस्कार र संस्कृतिको नामको एउटा लेखा गर्ने, यहाँ त कलाकारलाई पनि तपाईँको डिप्रेसनमा पुर्याएर झन्डै मृत्युको मुखमा धकेल्ने व्यक्ति हो उहाँहरू।
एकदम। उहाँ त सेलिब्रेटी मनोरञ्जन क्षेत्रमा इन्टरभ्यू लिने मान्छे हो।
हामीले काण्ड हेरेको छैन र विभिन्न चलेको टेलिभिजनमा खेल्नु भएको एउटा दिदी हुनुहुन्थ्यो होइन, नाम नलिउँ, उहाँ दिदीलाई मर्नसम्म बाध्य बनाउनु भयो।
एकदम। आहा, त्यस्तोसम्म बनाउनु।
त्यसपछिबाट प्राइम टेलिभिजनबाट उहाँको कार्यक्रमै निकालियो।
आहा,
अहिले फेरि प्राइम टेलिभिजनमै गएर यो काण्ड ल्याउनु भएको छ नि। प्राइम टेलिभिजनका जुन प्रकारको चाहिँ प्रमुखज्यूले यो विषयमा चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँको प्राइम टेलिभिजनमा यसरी शब्द के भनौँ आरोपहरू प्रमाण नभइकन गर्ने पत्रकारहरूलाई तपाईँले कारवाही गर्ने हो कि धार्मिक सङ्गठनले कारवाही गर्नुपर्ने हो, यो कुरा तपाईँ बुझ्नुहोस्।
हजुर। आरोपहरू।
नमस्ते।
हस्, धेरै धेरै धन्यवाद गुरु।